दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ दमकमा र दमकको विषयमा यहाँहरूलाई मैले देखाइरहेको छु। सानो सानो बहिनीहरू यहाँनिर सरसफाइ गरिराख्नु भएको छ। म विशेष गरेर बहिनीहरूसँग जोडिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँ बहिनीहरू पनि सरसफाइमा जोडिनु भएको रहेछ। बहिनी, नाम के हो?
हजुर, मेरो निशा लिम्बू,
निशा लिम्बू। कति नम्बरबाट?
6 नम्बर।
6 नम्बर। एकछिन उभौँ ल। अनि तपाईँ पनि बिहानै यो स्वतन्त्र समूहमा जोडिनु भएको रहेछ, आउनु भएको रहेछ। तपाईँ खास के को लागि आउनुभयो त बहिनी?
यहाँ यसो सरसफाइ गर्न, हाम्रो दमक राम्रो बनाउन
हो है। अनि यो स्वतन्त्र नागरिकहरूले गरेको काम कतिको मनपर्छ?
एकदम मनपर्छ।
मनपर्छ। अनि अहिले कति पढ्दै हुनुहुन्छ?
म ब्याचलर सकेर बसिरहेको छु।
एससी दिएर बस्नु भएको?
होइन, ब्याचलर सकेर।
ब्याचलर सकेर। ओ मान्छे त सानो, हेर्नुमा सानो मात्रै रहेछ, तर ब्याचलर उहाँले सकिसक्नु भएको रहेछ। बहिनीलाई एकदमै बधाई र आज आउनु भएको छ बहिनी, अझै राम्ररी कुरा गर्नुपर्ने भयो तपाईँ र मैले त।
ए भन्नु
अनि
स्वतन्त्र नागरिक समाज आयोजनामा।
सुन्नु एकछिन सुन्नु,
हजुर भन्नु, बढाइले पनि गरिदिनु।
विशेष गरेर पर्दैन, बढाउनु पर्दैन। विशेष गरेर बहिनी यहाँ हातमा झाडु लिएर उभिराख्नु भएको छ अनि पढाइमा पनि एकदमै माथि अब्बल हुनुहुँदो रहेछ। र बहिनी तपाईँ दमकमै जन्मिनु भयो होला सायद, होइन? जन्मेदेखि तपाईँले यो दमक बजारलाई कस्तो तरिकाले हेर्नु भएको छ, कस्तो थियो पहिला र अहिले कस्तो फरक पाउनुभयो, फरक छ बताइदिनुहोस् त ल।
पहिला अब हामी सानो हुँदा यस्तो रोडहरू थिएन, हाम्रो यही पल्लो लाइन हो नि त।
हजुर।
यस्तो हामी सानो हुँदा यस्तो रोडहरू थिएन यहाँ। पहिला अलिक गाउँ जस्तै नै थियो यहाँ।
गाउँ थियो है?
गाउँ नै थियो। अब हेर्दा अहिले यति चेन्ज भइसकेको छ, पुरा रोड सोड छ।
ए भनेपछि अहिले चाहिँ परिवर्तन भयो भन्ने।
यस्तो घरहरू पनि यस्तो बिल्डिङहरू थिएन पहिला, काठको घरहरू थियो। अहिले चाहिँ पुरा अलिक डेभलप भएको छ, रोडहरू पुरै आएको छ।
ए के लाग्छ यो जति अब डेभलप भयो यसमा सन्तुष्ट हुनुहुन्छ कि अझै पनि योभन्दा आकर्षक डेभलप हुनुपर्छ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
अब अलिक डेभलप त हुनैपर्छ।
योभन्दा अझै होइन?
अब डेभलप भए पनि अब डेभलप त गर्छन् गर्न त, तर सफा गर्दैन मान्छेले।
जस्तै अब
आफ्नो आफ्नो आफै सफा गर्ने हो नि। जस्तै अब यो घर अगाडि त आफ्नो आफै सफा गर्दा हुन्छ नि त।
हो तपाईँको घरमा तपाईँले सरसफाइ गर्ने हो होइन?
आफ्नो घर अगाडि वरिपरि गर्दा त हुन्छ, तर गर्दैनन् मान्छेहरूले, आफ्नै घर अगाडि पनि गर्दैनन्। त्यही हो भन्ने।
हो। के भन्न चाहनुहुन्छ त अब यो दमकवासीलाई, विशेष गरेर त यो दमक नगरपालिकाका जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
के भन्न चाहन्, आफ्नो जे होस् आफ्नो वरिपरि आफ्नो बसेको ठाउँ आफै सफा गर्नुपर्छ, अरूले गरिदिने होइन, आफै गर्नुपर्छ भन्ने छ।
जस्तै अब तपाईँले हर्क साम्पाङ चिन्नु भएको छ?
हजुर।
छेउमा भेट्नु भएको छ नजिकैबाट?
छैन, नजिकै त देखेको, फेस टु फेस त।
फेस टु फेस भेट्नु भएको छैन?
यतिकै धरान जाँदाखेरि चाहिँ यसो देखेको, तर त्यस्तो
देख्नुभयो। के लाग्छ हर्क साम्पाङको जुन काम गर्ने तरिका स्टाइलहरू छ नि, कतिको मनपर्छ तपाईँलाई?
मलाई एकदमै मनपर्छ। जे होस् सोचहरू चाहिँ राम्रो छ क्या उहाँको।
राम्रो है।
अब
आज जहाँ तपाईँहरूको यो ठाउँमा जुन खालको यो स्वतन्त्र नागरिकहरूले जुन खालको यो अभियान चलाइराख्नु भएको छ, सरसफाइको अभियान हर्क साम्पाङकै भिजनबाट नै भइरहेछ है, तपाईँलाई थाहा छ नि होइन? के लाग्छ हर्क साम्पाङकै भिजनले नै गर्नुपर्छ भन्ने लाग्छ कि या त अन्य आफ्नै भिजनले पनि गरौँ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
अब आफै
एउटा हर्क साम्पाङ भनेको त एउटा लिडरसिप हो होइन, के लाग्छ त?
उहाँले एउटा बाटो मात्रै देखाइदिनु भएको, गर्ने त आफै गर्नुपर्ने हो नि त।
गर्नु त आफैले पर्छ होइन?
सबैले मिलेर आफै आफ्नो लागि आफै गर्नुपर्छ क्या। जे होस् आफ्नो टोलहरू आफ्नो सहर आफै बनाउनुपर्छ, त्यही लाग्छ मलाई चाहिँ।
अब तपाईँले भनिदिनुहोस्,
अरूले
अब यो दमक बजारलाई जुन धरानको तुलनामा हेर्ने हो भने दमक अलिकति त्यो अवस्थामा छैन, धरानकै तुलनामा पुर्याउनुको लागि चाहिँ कसरी पुग्न सकिन्छ होला त तपाईँको विचारमा चाहिँ के लाग्छ?
कसरी पुगिन्छ?
श्रमदानै गर्नुपर्छ या त नगरपालिकाले जस्तो जस्तो कानुन बनाउँछ त्यही तरिकाले चले पनि दमक बन्छ, या त स्वतन्त्र नागरिकहरू जुटेर हर्क साम्पाङको भिजनमा आएर चाहिँ दमक
नागरिकहरू पनि गर्नु पर्यो। अब नगरपालिकाहरूले त गर्नु त गर्छ, तर हामीले पनि गर्नु पर्यो।
आफैले
नगरपालिकाले मात्रै गर्छ के सरकारले मात्रै गर्छ भनेर आश नगर्दा हुन्छ, आफै गर्नुपर्छ आफ्नो।
आफै गर्नुपर्छ होइन? बहिनीलाई धेरै धेरै धन्यवाद है त, जानकारी दिनुभयो, धेरै राम्रो कुरा गर्नुभयो है त।
ल धन्यवाद।
फेरि एकचोटि तपाईँको नाम भनिदिनुहोस् ल।
मेरो नाम चाहिँ निशा लिम्बू।
निशाले। ल म तपाईँको एकचोटि फोटो खिच्छु है।
ल फोटो पनि खिच्नु नि अङ्कल।
दर्शक महानुभावहरू, यहाँ बहिनी पनि झाडु लिएर फेरि यसरी नै उभिराख्नु भएको छ। उभिराख्नु भएको छ भन्दा नि सरसफाइ गर्दै हुनुहुन्छ। उहाँ आरीमा यो बाटामा चाहिँ उहाँले पनि धुलो उठाइसक्नु भएको छ। र म बहिनीसँग पनि केही छोटो केही कुराहरू गर्न चाहन्छु। बहिनी नमस्कार, अलिक साह्रो बोलिदिउँ ल। हजुरको नाम चाहिँ?
दिपिका लिम्बू।
दिपिका लिम्बू। हजुर दमक कति नम्बरबाट?
6 नम्बर।
6 नम्बरबाट। बहिनी तपाईँ स्टुडेन्ट नै होला?
हजुर।
कुन लेभलमा पढ्दै हुनुहुन्छ, कहाँ कति?
9।
9मा। बहिनी तपाईँ अब सानी हुनुहुन्छ, 9 क्लासमा पढ्दै हुनुहुन्छ अहिले, र तपाईँ पनि यो सायदै आज शनिबार भएकोले गर्दा तपाईँ पनि यो अभियानमा जोडिनु भयो होइन? के लाग्छ बहिनी, अब यो सरसफाइ गर्दै हुनुहुन्छ दमक बजारमा, यति धेरै फोहोरहरू पाउनुभयो होइन त? फोहोरहरू पाउनुभयो नि, यो फोहोर सरसफाइ गर्नको लागि चाहिँ स्वतन्त्र नागरिकहरू जस्तै तपाईँहरू जस्तै आएर नै सरसफाइ गरिदिनु पर्छ त के के हो बहिनी? खास चाहिँ तपाईँहरूले नै गर्नुपर्ने हो कि स्थानीय आफ्नै जस्तै मानव आफ्नो घर अगाडि आफैले सरसफाइ गर्नुपर्ने हो कि?
आफ्नै घर हो, आफ्नै घर अगाडि सफा।
आफैले होइन, आफ्नो क्षेत्रभित्र पर्ने सबै आफूले सरसफाइ गर्नुपर्ने भन्ने होइन पर्छ भन्ने। बहिनीलाई धन्यवाद ल, धेरै धेरै है, छोटो जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त। ल ल। दर्शक महानुभावहरू, अहिले हामी निकै माथि नै आइसकेका छौँ र दर्शक महानुभावहरू, खुसीको साथ यहाँ सरसफाइको कार्यक्रमहरू भइरहेको छ। हामी देवकोट चोक आइसकेको छ, देवकोटा चोक हामी आइसकेका छौँ, झापा दमकको देवकोटा चोक हामी आइसकेका छौँ।
पानीको आवश्यक पर्यो भने यहाँ पानी आइसकेको कुरा म जानकारी गराउन चाहन्छु।
र दर्शक महानुभावहरू,
पानी पिएर बोतल ठाउँमा राखिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
यहाँ पानी आइपुगेको रहेछ। दर्शक महानुभावहरू, यो पानी कहाँबाट आयो?
पानी सूर्य यो सिंहदेवी ज्वेलर्सको प्रोपाइटर सूर्य पे दाइ र अनि मिना लिम्बू दिदी भाउजूले दिनुभएको 10 कार्टुन पानी।
हजुर, ए 10 कार्टन पानी अहिले भर्खरै ल्याइदिनु भएको?
10 कार्टुन भर्खर भर्खर दिएर जानुभयो।
ए भनेपछि त दमकवासीहरू पनि एकदमै धेरै मनकारी नै हुनुहुँदो रहेछ हौ है।
हुनुहुन्छ।
यसरी श्रमदाताहरूलाई श्रमदान गरिरहेको ठाउँमा उहाँहरूले पानी, कहिले डिउ, कहिले जुसहरू होइन ल्याएर चाहिँ खुवाइराख्नु भएको छ नि त।
यो दिनुमा पनि तपाईँहरू मकालु हिमाल अनलाइन खबर र पूर्वेली ढुकढुकीको कारणले नै हो है।
हजुर हजुर, सायदै हुनसक्ने पनि। हजुर हजुर,
किनभने तपाईँहरूले अब हाम्रो यसरी मिडिया मार्फत हाम्रो अब प्रचार प्रसार गरिदिनु हुँदैछ नि त, तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ, धन्यवाद हाम्रो पूर्वेली ढुकढुकी र अनलाइन मकालु हिमाल अनलाइनलाई, किनभने धेरै धेरै सहयोग गर्नुभएको छ।
हामीले हजुर हजुर, Thank you so much तपाईँलाई।
तपाईँहरूको कारणले हामीलाई सहयोग मिलिरहेको छ, जुटिरहेको छ।
होइन होइन, कर्तव्य हो हाम्रो, राम्रो कामलाई समाजमा पुर्याउनु हाम्रो कर्तव्य हो होइन, राम्रो कामलाई।
हजुर
र यति राम्रो यो उदाहरणीय काम भइरहेको ठाउँमा हामी आएर यसरी देखाउनु भनेको त एउटा राम्रो कुरा हो, जनताको माझ पुर्याउनु भनेको हाम्रो एउटा कर्तव्य हो नि त दिदी, त्यसैले हामी यो काम गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, यति राम्रो।
होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको कारणले हामीलाई अब अहिले यो सबै सामानहरू पनि दाताले नै दिनुहुँदैछ।
हजुर हजुर, हो, यति धेरै हो एकदमै है दाताहरूले
अनि हो सबै हामीलाई आवश्यक सामग्रीहरूदेखि लिएर हामीलाई पानी, खाजा खाने सबै उपलब्ध गराउँदै हुनुहुन्छ।
हो।
तपाईँहरूले अब यसरी प्रचार प्रसार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू अब नियमित हुनुहुन्छ नि त, सुरुदेखि नै हामीलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर, जस्तै फेरि यस्तो नि दिदी, यो श्रमदाता, यो स्वतन्त्र नागरिकहरूलाई श्रमदाताहरूले जसरी काम गर्नु थाल्नुभयो नि, थालिसकेपछि सहयोग गर्नेहरू त कति कति हेर्नुहोस् है, लाइन लाग्छन् क्या, लाइनै लाग्छन्।
हजुर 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 हो रहेछ।
अझ अब यहाँ त बृहत रूपमा अझ भइसकेको छैन होइन, यहाँ धरानको जस्तै बृहत रूपले चाहिँ तपाईँहरूको यो श्रमदान चाहिँ स्टार्ट भयो भने त तपाईँहरूलाई त यहाँ त कति धेरै सहयोग गर्छन्, स्थानीयले पनि सरकार सहयोग गर्नुहुन्छ, बाहिरबाट पनि सहयोग आउँछ है, धेरै ठाउँबाट सहयोग आउँछ नि त तपाईँहरूलाई त होइन, र तपाईँहरूलाई आइ पनि रहेछ होइन।
हजुर सुरुवातै हजुर हजुर आइराखेको पनि छ। हामी यो सुरुवात भएको कारणले त्यति अब हामी अब प्रचार प्रसार भइसकेको छैनौँ होला नि त धेरै।
हो हो, धेरै हजुर हजुर।
अब हजुर हजुर अब बिस्तारै बिस्तारै।
आज ठ्याक्कै तपाईँहरूको 9 हप्ता भयो है, 9 हप्ता भयो।
हजुर 9औँ हप्ता हो आज, 9 हप्ता।
9 हप्तामा आइसक्दा तपाईँहरूले यति राम्रो काम गरिसक्नुभयो, विश्वले हेरिसक्यो क्या आज।
हजुर, तपाईँहरूको कारणले पूर्वेली ढुकढुकी अनि त्यहाँदेखि मकालु हिमालको कारणले गर्दाखेरि हो, हामी सुरुदेखि नै जोडियौँ होइन, सुरुदेखि नै छौँ।
एकदमै सम्झिनु भयो दिदीलाई, त्यसको लागि हो एकदम सुरुदेखि नै हो।
अनि तपाईँहरूकै साथले गर्दाखेरि अगाडि बढ्दैछौँ।
हजुर
अनि अब हाम्रो अब श्रमदाताको सङ्ख्या पनि बढिराखेको छ।
हो, बढिरहेछ।
हजुर,
अघिल्लो हप्ताको सङ्ख्या हेर्ने भने त है म त एकदम एकचोटि त चकित भएको थिएँ क्या अघिल्लो हप्ताको श्रमदाताहरू देख्दाखेरि चाहिँ आमामा झन्डै झन्डै धरानकै तुलनामा जस्तो देखियो है त्यो वृक्षारोपण गर्ने समयमा चाहिँ।
धेरै थियो नि त्यतिखेर त धेरै। हो, त्यो अस्तिको हप्ता त धेरै नै। फेरि अब उहाँहरू चाहिँ अब आउनु पनि टाढा भएको कारणले गर्दाखेरि कतिपय अब आफ्नो घर व्यवहार, अब बालबच्चा सबै अब घर सम्हाल्नु पर्ने कारणले पनि अब आफ्नो व्यवहारको कारणले पनि आउनु सक्नु आउनु मन हुँदा हुँदै पनि नसकिराख्नु भएको हो।
हो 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 एकदमै धन्यवाद दिदी तपाईँलाई।
त्यसै हो। धन्यवाद हजुरहरूलाई, धन्यवाद तपाईँहरू।
हस् धन्यवाद। दर्शक महानुभावहरू, दिदीले साँच्चै मिठो राम्रो जानकारी दिनुभयो। यसरी जोड्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ, नमस्कार, जोड्दै हुनुहुन्छ यहाँनिर। यो सायदै यो पाटोबाट बगाएर ल्याएको यो माटो आज यो रोडमा पुग्छ, तर यहाँनिर नाली छैन, ड्रेन छैन। यहाँनिर कसलाई जानकारी छ यहाँनिर अलिकति को यो रोडको विषयमा?
हजुर भन्नुहोस्।
यो जस्तै यताबाट पानी बगेर आउँछ, पानी बगेर गइसकेपछि त यो त ड्रेनमा जानुपर्ने हो नि त होइन दाइ?
यो चाहिँ खै अब गइरहेको
होइन त, यहाँको पानी त ड्रेनमा जानुपर्ने हो, तर यो पानी कहाँ गइरहेछ त?
छ, यो चाहिँ हामीलाई पनि जानकारी चाहिँ छैन होइन। यहाँ अब काम चाहिँ गरिरहेको छौँ
अब हेर्नु त, अब तपाईँहरूले यहाँ सोध्दै हुनुहुन्छ यो माटो त सट्टै रोडमा जान्छ नि त होइन, तर यसलाई अब नालीमा झर्नुपर्ने ठाउँ, पानी झर्नुपर्ने अब छैन, यहाँनिर ड्रेन राखेको
रोडमा जान्छ हुनुपर्ने हो। यो ड्रेन चाहिँ कस्तो गरेको छ यो खै हामीलाई यहाँ थाहै पो छैन, कसलाई सोधौँ यस छक्कै पऱ्यो।
छक्क पर्नु है कामहरू यस्तो खालको होइन।
हामी चाहिँ काम गरिरहेको छ हामी चाहिँ
अब एउटा सहर को डेभलप भइसकेपछि त के हुनुपर्छ भने घर छडा छ, रोड बनाएको छ, रोड बनाइसकेपछि रोडमा पर्ने आवश्यक कुराहरू के के छ, ड्रेन चाहिने हो कि होइन, कहाँनिर नाली राख्ने हो, कस्तो के हुन्छ त्यो देखिएन क्या यहाँनिर। यो झापा जिल्ला दमक बजारको यो गोल्डन गेटदेखिको अहिले हामी सरसफाइमा छौँ होइन त दाइ,
यो सरसफाइ यो के मूर्ति भन्छ यो देवकोटा चोकमा आइपुगेको छौँ होइन।
देवकोटा चोक, देवकोटा चोकमा छौँ। तर यहाँ आइपुग्दाखेरि चाहिँ रोड चाहिँ हेर्नमा चाहिँ अब आएर बाहिरबाट आउने मान्छेहरूले हेर्ने हो भने चाहिँ चटक्कै देखियो, तर ड्रेन चाहिँ तपाईँको भित्र राखेको रहेछ क्या,
तर यो चाहिँ हेर्नु त यसरी यो पानी चाहिँ बगेर जाँदैछ होइन।
होइन त दाइ? हो
नेक्स्टपल्ट यसो गरेपछि कारबाहीको दायरामा ल्याउँछु भनेको छु। उसको साउ आयो कि त्यो उठाएर फ्याँक्ने, अब त्यो फ्याँक्ने भएन भने नगरको गाडी आउँछ, नगर गाडी लान्छ, नत्र अर्कोपल्ट यसरी राख्नु हो भने कारबाहीको दायरामा आउनु पर्छ।
हजुर। यहाँ हेर्नुहोस् न, अब यो मलाई अलिकति यो मन परेन, अब मन परेन भन्दा पनि यो बगेर जाने भनेको एउटा नाली ड्रेनमा जाने हो नि त, खोइ त ड्रेन कहाँ छ त अनि?
ड्रेनमा जाने हो यहाँ यो पेटी बनाएको हेरौँ न, अब यो
अनि आफ्नो फाइदाको लागि यस्तो हुन्छ होइन।
हेलचेक्राइ भयो क्या योमा चाहिँ
हेलचेक्रे
अब यसलाई चाहिँ तुरुन्तै यो चाहिँ
के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
हामी चाहिँ यो हाम्रो दमक प्रधानमन्त्री भएको क्षेत्र हो यो ठाउँ भनेको, यो केपीको क्षेत्र हो।
केपी शर्मा ओलीको क्षेत्र।
तर यो भएन सर, एकदमै यो सरकारले तुरुन्तै हेर्नु पर्यो, यो यहाँको मेयरले हेर्नु पर्यो सर, के कस्तो छ, कहाँ के हुँदैछ भनेर। यो ठाउँको मेन भनेको मेयर हो, यहाँको दमक नगरपालिका मेयरले यो हेर्नु पर्यो यो ठाउँ त्यहाँ सर।
अब यहाँ यतापट्टि देखाइदिनु न, यतापट्टि देखाइदिनु न, यतापट्टिको विषयमा। अब यहाँबाट पानी बगेर आउँछ होइन,
यता पानी बगेर आउँछ, यो कहाँ जाँदै गरेको छ हेर, यहाँ बलुवा थुपिरहेको छ सर। यो हामी त अब श्रम गर्ने, हामी श्रमदाता हो, हामीले गर्दै आउँदा यस्तो यस्तो ठाउँमा भइरहेको रहेछ होइन सर।
पानी यताबाट हो। अब जस्तै अब यताबाट पानी बगेर आउँछ, बाल्लो बगाएर ल्याउँछ, बगाएपछि त यो त कहाँ जानु पर्यो त?
यो ड्रेनमा जानु पर्यो सर, तर बाहिर गइरहेको छ सर, क्या रोडमा गएको छ।
ड्रेनमा जानु पर्यो पानी त होइन, बाहिर गयो, रोडमा गयो भने त यो।
यो चाहिँ एकदम गलत छ सर।
अब
यो चाहिँ तुरुन्त आएर यहाँ मेयरले, यो ठाउँको उपमेयर मेयरले आएर हेर्नु पर्यो। यसरी हुँदैन सर। हाम्रो तत्काल हामी नभए नगरपालिकामै गएर हामीले ढकढकाउनुपर्छ। हामी श्रमदाताहरूले यो कुरा चाहिँ आवाज राख्नुपर्छ सर।
हो
मेरो धारणा यही छ।
भनेपछि के भन्नु, यो सही छ कि गलत छ त? यो चाहिँ जस्तै यहाँनिर अब पानी रोडमा जान्छ बगेर, होइन? यहाँबाट
एकदम गलत छ सर, यो त एकदम गलत। हेर्नु त यस्तो छ यो बाटो, हामी देवकोटा चोकमा आइरहेको छौँ। देवकोटा चोकमा आउँदा यस्तो यस्तो बालुवा यहाँ थुपारिएको छ, यो चाहिँ रोडमा जान्छ सर, एकदम गलत छ सर यो चाहिँ।
गलत छ यो भनेपछि स्थानीय सरकार नगरपालिकालाई तपाईँ भन्न चाहनुहुन्छ यो बनाउनु पर्यो,
बनाउनु पर्यो त, आज भोलि नै आएर यो तत्काल हेर्नु पर्यो सर, निरीक्षण गर्नु पर्यो।
हो, निरीक्षण गर्नु पर्यो।
अहिले हेर्नु हुँदैछ भने मेयर साहब आएर यहाँ हेरेर ऊ गएर पनि निरीक्षण गरेर जानु पर्यो सर। यो कसरी अहिले पनि हेर्दैछ भने हाम्रो प्रत्यक्ष उमा हुँदैछ भने आएर पनि हेरेर जानु पर्यो सर, यो चाहिँ तत्कालै।
हो अहिले भर्खर आउनु पर्यो होइन? हो, यहाँनिर देखिहाल्नुभयो दर्शक महानुभावहरू, यहाँ दाइले भन्नुभयो मेयर साहब आएर यहाँनिर यो चिजलाई कसरी बनाउन सकिन्छ, यो चिजलाई राम्रो तरिकाले गर्न सकिन्छ भन्ने कुराहरू दाइले जानकारी दिनुभयो दर्शकवृन्द।
सडक पेटीको दायाँ बायाँमा रहेर व्यवसाय गर्ने व्यवसायी मित्रहरूलाई आफ्नो व्यवसाय मार्फत उत्पादन भएको फोहोरलाई डस्टबिनमा राखेर फोहोरको गाडी आउँदा त्यहाँ लगाइदिनको निम्ति।